आफूहरू बसेको स्थानमा अन्य हायु जाति रहे पनि त्यहाँ बाँच्ने अवस्था नदेखेर छाडेर हिँडेको उनले बताइन्। हाम्रो स्थानमा जाने बाटो पनि छैन, अब यतै केही गरेर खाने भनेर आएको हो। यदि हामी त्यहाँ बसेको भए हाम्रो हड्डी केही पनि नभेट्ने रहेछ। के कारणले हाम्रो घरमा आगलागी भयो पत्ता लगाइदिनुहोस्, उनले भनिन्। 3 वर्ष अघि भत्ता लिएर आउँदा श्रीमान हराउनु भएको हो। अहिलेसम्म अवस्था पत्ता लागेको छैन। अब यतै बस्ने हो। उर्मिलाका 29 वर्षीय छोरा राजु हायुले सिन्धुलीमा अघाएर आएकाले अब नफर्किने बताए। हामी सिन्धुलीबाट अघाएर आएका हौँ, अब उता जान्नौँ, यतै काम गरेर खाने भनी आएका हौँ। काम खोजिरहेका छौँ, के काम पाइन्छ त्यही गर्ने हो। केही गर्न सकिएला कि भनेर पोखरा रोजेर आएका हौँ। अब जे जस्तो हुन्छ यतै बस्ने हो, अन्त गइन्न, उनले भने। सिन्धुलीबाट पोखरा आएका हायु परिवारका थप 3 सदस्य सम्पर्कमा आएका छन्। उनीहरूसँगै काठमाडौँमा भएका एकजना र छोरीतर्फकी नातिनी हायु परिवारका 19 जना सम्पर्कमा आएका हुन्। शुक्रबारदेखि सम्पर्कविहीन भएको भनिएका उनीहरूलाई कास्की प्रहरीले सोमबार साँझ पोखरा महानगरपालिका 30 गगनगौडा स्थित 2 घरमा बसेको अवस्थामा 52 वर्षीय उर्मिला हायुको परिवार र आफन्तलाई सम्पर्कमा ल्याएको थियो। थपिएका 3 सदस्य मध्ये वर्ष 14 की सन्त माया हायु, उर्मिलाको छोरा हिमालकी साली, 20 वर्षीय सुजन हायु ज्वाइँ, 12 वर्षीय छोरा सुवर्ण हायु रहेका कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले बताए। सम्पर्कमा आएका उनीहरू सबैलाई प्रहरीले उर्मिलाकी छोरी 27 वर्षीय कमला हायुका श्रीमान 30 वर्षीय धनबहादुर र उनका भाइ 29 वर्षीय असीम तामाङको जिम्मा लगाएको ओलियाको भनाइ छ। पोखरा 30 का वडाध्यक्ष दुर्गाप्रसाद सुवेदी र पोखरा 10 बस्ने मानबहादुर घरतीको रोहबरमा तामाङ दाजुभाइको जिम्मा लगाएर छाडिएको ओलियाले बताए। आफ्नै तरिकाले पोखरा आए पनि सम्पर्कविहीन भएको समाचार मिडियामा आएपछि प्रहरीले सम्पर्कमा ल्याएर आफन्तको जिम्मा लगाएको उनले बताए। हायु परिवारलाई जिम्मा लिने ज्वाइँ हाल कोत्रेमा मजदुरी गर्दै आएका छन्। पहिला उहाँहरूलाई राख्ने बासको यकिन भएपछि जसले जे काम गर्न सक्छ सोही अनुसार काम खोजेर लगाउने हो। हाल कोत्रेमाथि रहेको मजुवा भन्ने स्थानमा एउटा घर खाली छ भन्ने कुरा आएको छ। मङ्गलबार दिउँसो 2-3 जना सरहरू आउनुभएको थियो। त्यहाँ गएर बस्ने भए भाडा पनि नलिने भन्नुभएको छ। भोलि गएर हेर्ने हो, बस्न मिल्ने भए त्यहीँ लगेर उनीहरूलाई राख्ने हो, धनबहादुरले भने। सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा कोठा लिएर बसेका पौडेलले आफ्नो घरमा बस्न नदिएपछि सबैजना भण्डारीको घरमा बसेको उनले बताए। सिन्धुलीको गोलन्जोरमा बाटोको सुविधा नभएको, घर जङ्गलको बिचमा रहेको, बजार समेत टाढा रहेको, केही सामान किन्न जानुपर्दा समेत समस्या रहेको, बच्चाहरूलाई स्कुल पठाउन कठिनाई भएको, बच्चाहरूलाई एक्लै स्कुल पठाउन समस्या भएपछि धेरैले स्कुल जान छाडेको, केही काम गरौँ भन्दा पनि नपाइने, आफन्त समेत नभएकाले छाडेर आएको आफूलाई बताएको उनले जानकारी दिए।